Hello everyone, welcome back to my YouTube channel. After very very long time मैले सोच्थेँ क्या कहिले चाहिँ सही टाइम आउँछ र म स्टार्ट गर्छु भनेर, तर सही टाइम कहिले पनि आउँदैन रहेछ। सो जुन दिनबाट तपाईँ स्टार्ट गर्नुहुन्छ त्यो नै सही दिन हुन थाल्ने रहेछ। धेरै प्रब्लम्सहरू लाइफमा आउँछन्, तर त्यो प्रब्लम्सहरूलाई केही नमानिकन अगाडि बढ्दै जानुपर्छ, कन्सिस्टेन्ट रहनुपर्छ। सानतिना कुराहरू त लाइफमा आउँदै गर्छन्। अब आजको दिनबाट चाहिँ I will start my YouTube journey again. So I hope you all of you will give me support for that reason. जे जस्तो हुनेछ अब आफ्नो कन्टेन्टहरू के कस्तो हुन्छ म ल्याउने कोसिस गर्दैछु। पहिलाभन्दा फरक खालको, फरक किसिमको, फरक ढङ्गको अथवा भ्लगिङ नै भनौँ, जेसुकै भए पनि I will upload. तपाईँहरूबाट माया साथ सपोर्टको आश गरेको छु। अझै पनि माया मार्नु भएको छैन होला भन्ने आश गर्दै बिस्तारै स्टार्ट गर्दै जानेछु। जे जस्तो होस् परिस्थिति, जेसुकै होस्, I will start from now. पुकुले मोर कति माया गर्छस् बे तैँले, धेरै माया नगर है, माया गरिस् भने फेरि धोकामा पर्लास् नि। तर थाहा छ तेरो माया निस्वार्थ छ भन्ने मलाई। यहाँ र बाहिर पठाउँछ भनेर होला मुला साग। मलाई चस्मु जाने हो, जाने जाने, ओहो हेरेको यसले, जाने जाने, ल ल नि। पहिला पनि भ्लग स्टार्ट गर्दा यस्तै कपाल थियो, अहिले नि यस्तै छ ठ्याक्कै। अहिले चाहिँ अलिक बिजी बिजी लाइफ छ, तर पनि टाइम म्यानेज गर्न सकेँ। So okay, now it's time to go duty. फु यसको पनि छुट्टै कहानी छ, कुनै दिन बताउँला। अब चाहिँ बेलुकाको ड्युटीमा छु है। अब चाहिँ छुट्टी हुनु हुन लागेको छ। दिउँसो चाहिँ यताउता भएर केही पनि क्याप्चर गर्न पाइनँ होइन, यस्तै हुन्छ क्या, एकदम बिजी भइन्छ क्या, अनि मोबाइल यताउति क्याप्चर गर्ने टाइम नै हुँदैन। भर्खर छुट्टी भयो, अहिले रातिको 10 बज्दैछ। सो ओके, मेन भ्लगमा कन्टिन्यू गर्ने सोचि नै रहेको थिएँ मैले। 1-1.5 वर्ष भएको छ ग्याप है, धेरै भयो, धेरै कुराहरू बिर्सिसक्यो होला। तर कति धेरैजना मान्छेहरूलाई भेट्दाखेरि आजभोलि तिम्रो भिडियो किन आउँदैन भाइ, कन्टिन्यू गर कन्टिन्यू गर भन्ने रिक्वेस्ट पनि आयो क्या। हुनु पनि हो, अब आफूले चाहेको नै छ पछि गर्नेछ भने कन्टिन्यू गर्नु नै राम्रो हो नि त। सो ढिलो चाँडो कुरा हो, समयलाई कुर्नु हुँदैन क्या, त्यही भएर समयलाई चिनेर चाँडै नै गर्नुपर्छ। समय कहिले पनि सही हुँदैन क्या, पर्फेक्ट समय कहिले पनि हुँदैन। आफूले त्यो समयलाई चाहिँ पर्फेक्ट बनाउन जान्नुपर्छ, टाइम म्यानेजमेन्ट गर्न जान्नुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ मैले बल्ल बल्ल सिक्दैछु क्या। अन्त भ्यालु अफ टाइम क्या अहिले बल्ल आएर फिल हुँदैछ कि होइन, what is the important of time in मान्छेको लाइफमा क्या है। सो त्यही कुराहरू हो। अब बिस्तारै अब पहिलेको जसरी खुलेर बोल्न चाहिँ अझै पनि सक्दिनँ होइन, किनभने त्यो बानी हराइसक्यो नि त। सो त्यही भएर अलि इन्ट्रोभर्ट नै छु, अलि लजालु नै छु, तर सोल भन्ने पहिलाको जस्तै क्लिन छ, अझै त्योभन्दा नि क्लिन भइसकेको छ सोल, मनमा केही खोट छैन होइन। त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट चाहिँ चाहिनेवाला छ है। सो त्यही नै हो। See this innocent face यार, come on guys, let's support and we can reach to that level even I haven't imagine. म पुग्नु भनेको अथवा कोही हाम्रो सर्कलमा भएको पुग्नु भनेको नै हामी सबैको एचिभमेन्ट हो क्या। आफैले देखेर हाँसो उठ्दैछ क्या। अहिले त क्यामेरा पनि कतिमा पर्फेक्ट आउँछ भन्ने बिर्सिसक्यो क्या। अलि यसो रेकर्ड गरेको हेरेको होइन, यति टाउको मात्रै आएको रहेछ क्या। सो अब बिस्तारै बिस्तारै सिक्दैछु, क्यामेरासँग फ्रेन्ड हुन अझै टाइम लाग्छ होइन। सो अहिले पानी पर्दैछ, क्या रमाइलो हुँदैछ, शीतल हुँदैछ। दिउँसोभरि घाम भयो, अब बेलुका चाहिँ क्या शीतल आनन्द छ। झोलामा छाता त छ, तर ओढ्न मन लाग्दैन क्या मलाई। पानीमा भिज्न जति रमाइलो मलाई केही पनि लाग्दैन क्या। I just love rain क्या होइन। घाम पनि मनपर्छ, सबै सिजनहरू मनपर्छ, स्पेसल्ली मलाई हिउँमा खेल्न अनि घाम, यो पानी भनौँ न, घाममा त मेरो टाउको दुख्छ, खै किन हो I don't know होइन। घाम नपर्ने होइन, घाम मनपर्छ, तर घाममा अलिक टाउको दुख्छ क्या, अनि स्वास्थ्यले साथ दिँदैन। मन नपर्ने होइन, मनपर्छ, बट स्पेसल्ली रेन चाहिँ I don't know खोइ किन हो, एकदम नै मनपर्छ क्या, एकदम नै लास्ट ओभर ओभर मनपर्छ। पानी पऱ्यो भने यसो भिज्न जाम जस्तो फिल हुन्छ होइन, तर परिस्थितिले दिइरहेको हुँदैन क्या। कहिलेकाहीँ ड्युटीमा हुन्छु, कहिलेकाहीँ केही सोचेर अथवा केही टार्गेट कसैसँग केही भेटघाट यस्तोमा गइरहेको हुन्छु, अनि त्यसपछि नो चान्स, भिज्नै पाइँदैन क्या। सो कहिले नि अहिले त यस्तो समय भइसकेको छ कि होइन, एकदम एकदम बिजी क्या, बिजी लाइफ यस्तै हुने रहेछ क्या। जब गर्न थालिसकेपछि, पहिला कलेज हुँदाखेरि जब गरेपछि यस्तो गर्छु उस्तो गर्छु भन्ने हुन्थ्यो नि होइन, सायद तपाईँहरू you can relate होइन यो कुराहरू। तर पनि जस आफूलाई परेपछि थाहा हुने रहेछ क्या, ए जब गरेपछि म यस्तो गर्छु, म उस्तो गर्छु, म यस्तो यस्तो गर्छु भन्ने हुन्छ नि। सोचे जस्तो कसैको होला होइन, तर मोस्ट अफ the मान्छेहरूको चाहिँ, मोस्ट अफ the पिपलहरूको हुँदैन जस्तो लाग्छ क्या। मोस्ट अझै टार्गेट गर्नुपर्दाखेरि चाहिँ मिडल क्लास फ्यामिलीहरूलाई चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। अब I don't know, किनभने म धनी फ्यामिली अथवा एउटा स्ट्रङ फ्यामिलीबाट होइन होइन, कहाँ उता पहाड दुर्गम क्षेत्रबाट आएर यहाँ भ्यालीमा बसिरहेको छु। त्यो पनि अलि थोरै भए पनि त्यस्तो खासै स्ट्रगल त छैन, अलि थोरै भए पनि मिहिनेत गर्दैछु होइन, आफ्नो लाइफलाई बनाउने कोसिस गर्दैछु। त्यही हो, पढाइ त्यस्तो राम्रो खासै छैन होइन। अब गर्ने भने जे हातमा पर्छ त्यही गर्ने हो, जसरी हुन्छ, डटेर हुन्छ कि स्मार्ट वर्क गरेर हुन्छ कि होइन, के गरेर हुन्छ त्यही नै हो आफ्नो चाहिँ। अब त्यही हो मेन भने चाहिँ अब मकसद भनेको ठुलो नै राख्नुपर्छ, लाइफ कहिले हो के हो थाहा छैन होइन। त्यही भएर I want to explore क्या। मेरो यो इनोसेन्ट, म जस्तो इनोसेन्ट छु होइन, म जस्तो लोयल छु, आफूलाई खतरै राम्रो भन्न खोजेँ होइन, तर कहिलेकाहीँ यसो सोच्दाखेरि प्राउड फिल हुन्छ क्या। धेरै मान्छेहरूले भन्छन् पनि होइन, मैले यत्तिकै त्यो तपाईँहरूलाई भन्न खोजेँ होइन क्या, आफूलाई यसो सम्झिँदाखेरि कसैले भने सुन्दाखेरि चाहिँ क्या खुसी लाग्छ क्या। आफूले आफूलाई ठुलो देखाउन खोजेको चाहिँ होइन, राम्रो छु भन्न खोजे पनि होइन होइन, हुनसक्छु म कसैको नजरमा नराम्रो एकदम खतम नै पनि हुनसक्छु होइन, तर अब त्यही हो, आफ्नो हेर्ने दृष्टिकोण पनि हो होइन। अब प्रायः मान्छेहरूले चाहिँ मलाई त्यही भन्छन् क्या, किनभने कस्तो इनोसेन्ट, कस्तो सोझो होइन, कस्तो वास्ता नगर्ने टाइपको भन्छन् क्या। अनि त्यही हो, अब ठिक छ, आफ्नो जे जस्तो लाइफ छ आफ्नो हो होइन। अब जसरी जिन्छ जसरी जे हुन्छ त्यही हो। कति ठाउँबाट त ठगिए पनि छु कि, अनि ठगिँदाखेरि भन्छन् क्या मान्छेहरूले, यस्तो सोझो मान्छे कति ठगिन्छ तर अलिक होसियार पुऱ्याउनु के गर्नु त यार, अब न झगडा गर्न सक्दिनँ होइन, रिस पोख्न सक्दिनँ, अब ठगिनु छ भने ठिकै छ त, यहाँ खोप्पडमा त्यस्तो लेखाएको छ भने let it be, life हो नि यार, ठिकै छ नि त, भगवान्ले हेर्दैछ नि जस्तो फिल हुन्छ क्या होइन। अलिक बढी नै विश्वास गर्छु क्या भगवान्लाई, त्यस्तो भइरहेछ मलाई चाहिँ। सो अरू केही थाहा छैन मलाई, बिस्तारै अब म भिडियोहरू अपलोड गर्दै गर्छु, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ मलाई, बास त्यही हो, अरू केही नि भन्न चाहदिनँ म। अब कोठा पुग्न अझै पनि 10 मिनटदेखि 15 मिनट लाग्छ। त्यही हो, तपाईँको माया साथ सपोर्टको अपेक्षा राखेको छु, होप तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ। केही छैन, बिस्तारै मिहिनेत गर्दै जाम्ला, सँगै अगाडि बढौँ। स्टे सेफ, बाई बाई सबैजनालाई। अब नेक्स्ट भिडियो नेक्स्ट भ्लग जे जस्तो हुन्छ माया गरेर हेरिदिनु होला। अहिलेको लागि बिस्तारै क्वालिटीदेखि लिएर क्वान्टिटीदेखि लिएर सबै कुरा बिस्तारै बढ्दै जान्छ होइन। ल okay, bye bye guys, love you all and सबैजनालाई मिस गरेको छु। अब बिस्तारै कन्टिन्यू हुँदै गर्नेछु म। यस, आफूले आफूलाई जित्ने कोसिस गर्दैछु, सिक्दैछु, त्यही हो। बाई, धेरै बोलियो।